बागवीर गुरुङ पहिला अब सिलगढीमा भारत स्वाधीन भएको थिएन, त्यति बेला महात्मा गान्धी अफ्रिकाबाट फर्केर आएपछि भारत भ्रमण गर्ने उहाँको एउटा इच्छा भयो। भारत भ्रमण गर्नु पर्दाखेरि चाहिँ सिलगढी पनि आउने उहाँले अठोट गर्नुभयो महात्मा गान्धीले। र सिलगढी आउँदाखेरि चाहिँ अब कसलाई कन्ट्याक्ट गर्ने भन्दाखेरि चाहिँ बागवीर गुरुङलाई। बागवीर गुरुङ भनेपछि सिलगढी नै बुझिन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँ बागवीर गुरुङलाई नै कन्ट्याक्ट गर्नुभयो र महात्मा गान्धी यो बागवीर गुरुङले यहाँ ठुलो सभाको आयोजन गरिदिनु भयो र महात्मा गान्धी आउनुभयो। त्यो सभाको अध्यक्षता पनि बागवीर गुरुङले गरेका थिए।
अच्छा, महात्मा गान्धी।
मुख्य वक्ता चाहिँ महात्मा गान्धी थिए, तर त्यो सभाको अध्यक्ष चाहिँ बागवीर गुरुङले गरेका थिए। र त्यति बेला चाहिँ एउटा सङ्गठन थियो नेबुला भन्ने, नेपाली भोटे लाप्चे तिनवटा मिलाएर एउटा सङ्गठन थियो। त्यो नेबुलाले खुबै आएर खुबै राम्रो वक्तव्य राख्यो। त्यो नेबुलाको चाहिँ अध्यक्षता चाहिँ सरदार बहादुर लेडनलाले गरेका थिए। लेडनलाले गरेका थिए र त्यो उसले पनि नेबुलाले पनि त्यो समयमा खुबै भारत स्वाधीन बनाउनुमा नेबुलाले पनि हात थियो। र बागवीर गुरुङको अब यो भूभाग चाहिँ जुन चाहिँ अहिले गुरुङ बस्ती भनेर चिनिन्छ, तिनी बागवीर गुरुङकै जमिनलाई पछि गएर त्यो उयो भयो।
ओके।
मतलब सरप्लस भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई गुरुङ बागवीर गुरुङकै नाममा।
मतलब संस्थापक, त्यो स्थानको संस्थापक नै बागवीर।
बागवीर होइन, त्यो मालिक नै उहाँ हो, उहाँको खेती हो त्यो, उहाँको जग्गा जमिन हो त्यो।
मालिक नै